बढी काम हाम्रो दमकमा, अब चाहिँ हामी यता दमकतिर फोकस पर्ने भएकोले दमकमा बढी काम गरौँ भनेर अहिलेको जुन उहाँले हाम्रो सडकको इन्जिनियर साहबले भन्नुभयो जस्तै अन्डरपास बाइपासहरू जुन बन्दैछ नि, त्यसको लागि त अब हामीले दमकतिर अब सटडाउन दिनुपर्ने स्थिति आयो। विगतमा हामीले उता पनि 534 घन्टा हामी अहिलेसम्म सटडाउन दिएका छौँ होइन, किनभने उताबाट पनि काम हुँदै आइरहेछ र उताको सटडाउनको अब बढी हाम्रो दमकमा पर्ने भएकोले दमकको सटडाउन बढी हुने भयो। त्यसैले हजुरहरूलाई हामी के रिक्वेस्ट गर्न चाहन्छौँ, के अनुरोध गर्न चाहन्छौँ भने अब सटडाउन हुँदाखेरि हाम्रो डाइरेक्टर साहबले भने जस्तै यो लोड सेडिङ होइन र प्राविधिक काम गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने हाम्रो एउटा एस्टिमेटेड टाइम हुन्छ, हामीले एउटा टाइम दिया हुन्छौँ कि यति बजीसम्म हामी सम्पन्न गर्छौँ र कहिलेकाहीँ के हुन्छ भने त्यो पुरानो काममा कहिलेकाहीँ प्लस माइनस हुन्छ टाइममा, किनभने त्यो बढी पनि लाग्न सक्छ, कम पनि लाग्न सक्छ, पब्लिकको अब त्यसमा कहिलेकाहीँ अवरोध पनि आइदिन्छन्।
पब्लिकको अवरोध पनि
त्यसैले अब त्यो गर्नको लागि पनि कहिलेकाहीँ अब अलिकति बढी टाइम लाग्दिन्छन्। अनि के हुन्छ भने उहाँहरूले अब सरहरूले भन्नुभयो टाइममा बत्ती दिनु भएन, हुन त हामी पनि बत्ती दिनको लागि नै बसेको हुन्छौँ। हामी डाइरेक्टर साहबले भनिहाल्नु, हामी 24 घन्टा नै हामी यसमा लागिरहेको छौँ, हाम्रो र हाम्रो टिम, हाम्रो स्टाफहरू हुनुहुन्छ यहाँनिर, सबैजना हामी लागिरहेको छौँ। तर कहिलेकाहीँ के हुन्छ भने हजुरले के सन्देश हजुरहरूको मार्फत हामी के भन्न चाहन्छौँ भने हजुरले के भन्नुहोस् भने यो विकासको काममा अलिकति भनौँ न टाइममा अलिकति प्लस माइनस हुन्छ। हामी सकभर टाइममै सम्पन्न गर्न निर्देशन दिएका हुन्छौँ कन्ट्र्याक्टरलाई।